कार्यक्रम चाहिँ हामीले छोटो रूपमा तत्काल गर्ने भएको हुनाले व्यवस्थापनमा अलिकति त्यति राम्रो त हुन सकेन, तैपनि हाम्रो मुख्य कार्यक्रम भनेको प्रमाणपत्र वितरण, विजय घोषणा र शुभकामना बधाईको भएको हुनाले परिणामलाई घोषणा गरिदिनु हुन, आधिकारिक रूपमा अन्तिम परिणाम घोषणा गरिदिनु हुन मुख्य निर्वाचन अधिकृत श्री वासुदेव न्यौपानेज्यूलाई मैले हार्दिक रूपमा अनुरोध गर्छु।
धन्यवाद। यहाँलाई थाहा छँदैछ, हामीले चाहिँ उपनिर्वाचन जिल्ला उपनिर्वाचनको चाहिँ हामीले मतगणना सम्पन्न गरेका छौँ। त्यसको चाहिँ यो परिणाम घोषणा र प्रपत्र वितरण कार्यक्रम छ। हामी सबैलाई सम्बोधन गरी उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई, अरू विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, यो 22वटा राजनीतिक 22वटा विभिन्न राजनीतिक दलका उम्मेदवारी थियो। त्यसमा चाहिँ उहाँले प्राप्त गरेको मत चाहिँ संक्षिप्त रूपमा चाहिँ म भन्न चाहन्छु। शेर्पीले 11,224 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चिन्हको रवि लामिछानेले 54,176, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हको राजेश जीवलाल गिरीले 375 मत, नागरिक उन्नति पार्टी वीर भएको साझा ढकिया राजेश अधिकारीले 75 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी माधव चिन्हको ज्ञानेन्द्र पड्ताले 76 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चङ्गा चिन्ह भएको योगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र षट्कोण चिन्ह भएको छत्रबहादुर पाखरेलले 38 मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको छत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेदवारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र नेउपाने स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेदवारले, विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेदवारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सदर।
हाम्रो ज्यूलाई।
उहाँलाई पछाडि हटाउनु न।
कर्मी साथीहरू तथा उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 वर्षका लागि यही प्राङ्गणबाट 5 महिना अघि निर्वाचित भएर गएको, फेरि 5 महिनापछि पुनः अनुमोदित हुन पाएको छु। मैले यसलाई सौभाग्यकै रूपमा लिएको छु। आम नेपाली नागरिकहरूले आफ्नो अभिमतद्वारा आफ्नो जनप्रतिनिधि चुन्ने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्षको अभ्यास चितवनमा भएको छ। त्यो सँगै निर्वाचनले एउटा नयाँ कीर्तिमान पनि कायम राख्न सक्यो। त्यसभन्दा अगाडि सर्वाधिक मतान्तरमा जितेर गएको उम्मेदवार बनेको थिएँ। अहिले सम्भवतः सबैभन्दा धेरै मत ल्याउने उम्मेदवार र सर्वाधिक मतान्तरले जित्ने दुईवटा रेकर्ड राख्न सफल भएको अनुभव गरेको छु। यसका लागि म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मतान्तर र यो मतको भारी यो आफैमा एउटा ठुलो जिम्मेवारी हो। यस अगाडिको भन्दा पनि बढीको मतले जित्नु भनेको अझ बढी जिम्मेवार बन। यतिखेर निर्वाचित भएर भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो बाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका बाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने एउटा साहस मिलोस्। हामी त्यसमा प्रतिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनु। यस अर्थमा अब सम्मान व्यक्त गर्न चाहन्छु। यो आशा, यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि, यो देश जिताउनका लागि गरिएको। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। त्यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि यो बिरुवाको बीजारोपण आमा बुवा चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको, त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवनले नै त्यो सुरुवात गरेको हुनाले यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारज्यूहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा कहिलेकाहीँ नोकझोकहरू चलिरहन्छन्। प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा विभिन्न टीका टिप्पणीहरू हुनु एउटा सामान्य कुरा हो। तर लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विधिलाई मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भने पनि म त्यसका लागि क्षमा चाहन्छु र आगामी दिनमा परिपक्व राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद सम्मानित निर्वाचन आयोगलाई, निर्वाचन आयोग सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई, विशेष गरेर चितवन 2 को सम्पूर्ण टिमलाई म दिन चाहन्छु। उहाँहरूको अहोरात्र खटाइले निष्पक्षतापूर्वक यो ऐतिहासिक निर्वाचन सम्पन्न हुन गयो। श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु। गहन ऐतिहासिक जिम्मेवारी आफ्नो कमान्डमा सम्हाल्नुभयो र कुनै पनि विवाद नभइकन निर्वाचन परिणाम सार्वजनिक गर्न सफल हुनुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई। म जिल्ला प्रशासनको कार्यालय लगायत सिडिओ साहब मातहतका उहाँ मार्फत आदरणीय सिडिओ साहब र उहाँ मातहतका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्रहरी प्रमुखज्यूलाई, विशेष गरेर अनि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका जिम्मेवार निकायहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो आम शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाचारहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरेर आम जनता माझ पुर्याइदिनु हुने गर्नुहुने अभियन्ता साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र पार्टीको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। चितवन 2 को परिवार जसले विशेष भूमिका निर्वाह गर्यो र इतिहास रचनामा सफल भयो। चितवन 2 का राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण परिवारलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विजयको हक तपाईँहरूले लिनुभएको छ। यो विजय जुन ऐतिहासिक अघिल्लो भन्दा पनि बढी विजय प्राप्त गर्नुभएको छ, यो यसका लागि सम्पूर्ण श्रेय तपाईँहरूलाई पनि दिन चाहन्छु र म तपाईँहरूलाई धेरै धेरै बसेर सबै ठाउँको निर्वाचन परिचालनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अनि जो मान्छे घरमा सफल हुन सक्छ ऊ नै समाजमा सफल हुन सक्ने हो। मलाई सधैँ घरबाटै प्रेरणा दिने फेरि अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म यो अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। घरैबाट बलियो र मजबुत बनाएर घरैबाट विजयको शुभकामना दिएर पठाउनुमा कुनै पनि कसर बाँकी नराखी यो यात्रामा सहयात्रा गरेकोमा म विशेष धन्यवाद अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई पनि दिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जसले देश विदेशमा बसेर हाम्रो लागि शुभेच्छा प्रकट गर्नुभयो, संसारभरि बसेर हाम्रा लागि भोट माग्नुहुने, आफ्ना परिवारलाई भोट हालिदिनु हुने भन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संसारको कुनै पनि कुनामा बस्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँले दिनुभएको यो मतको कदर गर्दै, यसलाई सम्मान गर्दै, यो राजनीतिक यात्रालाई यो देशको सुनौलो भविष्यका लागि सदुपयोग गर्ने वचनबद्ध प्रकट गर्दै पुनः सम्मानित निर्वाचन आयोगलाई यो विशेष पहलका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
पत्रकारजीहरू, वास्तवमा आज हामीले एउटा निर्वाचन आयोगले गरेको जो हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो सफलतापूर्वक सम्पन्न गर्नको लागि केवल हामी निर्वाचन आयोगका पत्रकारले मात्र होइन, यसका विद्यार्थी निकायका पत्रकारहरू, पत्रकारजीहरू, जिल्ला अधिकारी लगायत सदस्यहरू उहाँका ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यमा र आज हामी जागरुक आएका छौँ।
गर्दैन।
बाहिर
भान्सा
यो निर्वाचन।
चितवनले फेरि पनि परिवर्तन अपरिहार्य छ भन्ने कुरालाई फेरि लामोले लगाइदिएको छ। पहिलाभन्दा बढी मतदान गर्न बाँकी थियो, पहिलाभन्दा बढी सङ्ख्यामा हामीलाई अझ बढी जिम्मेवार भयो है भनेर यो वर्षीको आएको हामीले धेरै काम गर्नुपर्ने रहेछ। हामीलाई अझ पनि आएको
अन्जान मान्छे आएर हात मिलाएर के गर्ने तपाईँ हामी जाँदाखेरि भोलि मिलाउँला, फेरि के भयो, भोलि मिलाउँला, भोलि मिलाउँला।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार, नमस्ते चितवन। यो चितवनले लगाएको गुण यो चितवनले लगाएको ऋण मलाई विश्वास छ, यति धेरै माया र आशीर्वाद म अवश्य पनि तिर्नेछु। हाम्रो पार्टीले अवश्य पनि तिर्नेछ, हाम्रो अभियानले अवश्य पनि तिर्नेछ। धन्यवाद चितवन, धन्यवाद आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष धन्यवाद यहाँहरू सबैलाई। अस्ति भर्खरै यहीँ उभिएर, अस्ति भर्खरै यहीँ उभिएर तपाईँहरूलाई धन्यवाद दिएको हो। अस्ति भर्खरै यहाँहरूले 5 वर्षका लागि निर्वाचित गरेर पठाउनु भएको हो अस्ति भर्खरै। तर आज 5 महिनामै फेरि पनि तपाईँलाई धन्यवाद भन्न आएको छु। र मैले सुरुवातमै भनेको थिएँ कि चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा फरक भएको छ। आज प्रमाणित भयो, चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा फरक भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको मत, यो उपनिर्वाचनको मत साँच्चै नै एउटा परिवर्तनको बिगुल हो, परिवर्तनको घन्टी हो। यहाँहरूले बजाउनु भएको यो परिवर्तनको घन्टी हामीलाई स्वीकार्य छ, स्वागत छ यो घन्टीको आवाजलाई, जुन आवाजको मार्फतबाट तपाईँहरूले यो सिङ्गो देशमा परिवर्तनको आशा गर्नुभएको छ। चितवनवासीले बजाउनु भएको पछिल्लो घन्टीको आवाजलाई स्वागत छ, स्वीकार गर्दछौँ हामी। जय होस् चितवनको, जय होस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले बारम्बार भनिरह्यौँ कि देशमा भ्रष्टाचार बढी भयो, बेथिति मौलायो, जनता अन्यायमा परे, तर कसैले पनि सुनेन। टेलिभिजनको स्क्रिनबाट आवाज उठाएको कसैले पनि सुनेन। हामी बाध्य भएर सडकमा आयौँ। सडकमा अस्ति भर्खरै आएर हामीले आवाज उठायौँ, त्यो घन्टीको आवाज गुन्जियो र सङ्घीय संसदमा 20-20 जना होनहार सांसद लिएर हामी त्यो मैदानमा पुगेका प्रक्रियाका कारणले गर्दा मलाई फेरि तपाईँ कहाँ पठाइयो। हाम्रो पार्टी फेरि घन्टी बजाउन चितवन झर्यो। अनि यसपटक फेरि चितवनवासी आमा दाजुभाइ दिदीबहिनीहरूले कानको जाली फुट्ने गरी घन्टी बजाइदिएका छन्। घन्टीको यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घन्टीको यो आवाज यो देशमा युग युगसम्म घन्किनेछ। यो आवाज त्यसको आवाज हो जुन आवाज नेपाली जनताले एक युग कुरेर सुन्न चाहेका थिए। त्यही आवाज चितवनले यसपटक घन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिला पनि भनेका थियौँ, यो संसारमा जनमत भन्दा ठुलो केही पनि छैन, सार्वभौम जनताको भन्दा ठुलो अदालत कहीँ पनि छैन। म फेरि पनि उम्मेदवारका रूपमा तपाईँको अदालतमा खडा हुन आएको थिएँ र मलाई थाहा थियो, हाम्रो पार्टीलाई थाहा थियो, सिङ्गो देशलाई थाहा थियो अनि विश्वलाई थाहा थियो कि चितवनमा अन्याय हुँदैन, चितवनले न्याय गर्छ। र फेरि पनि चितवनले न्याय गरेको छ, किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेगुजी निकालिदिएको मात्र हो चितवनले। आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो। चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुमा पनि सुनियो, तनहुसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बाह्रतिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ, मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ। जहाँ जहाँ पुगेको छैन अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा कोठा पुग्नेछ, मलाई विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यस्तो व्यथितिको चाङमा बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज त्यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अनुमोदन गर्नुभएको घन्टीको यो आवाज बोकेर हामी मात्तिने छैनौँ।
हामी यसलाई सम्हालेर राख्नेछौँ, हामी यसलाई जतन गरेर राख्नेछौँ। यो आवाजलाई जतन साथ राख्नेछौँ। कृपया बसिदिनु होला। यो भिडमा कयौँ बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ बनोस् भनेर काम गर्नुपर्ने भएको हुनाले महिला दिदीबहिनीहरूको सुरक्षाका लागि कृपया धेरै हुल नगरिदिनु होला, ठेलमठेल नगरिदिनु होला। किनकि वृद्ध भएका बाआमा, महिला, केटाकेटी अब हाम्रो जिम्मेवारी हो, उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्, उहाँहरूलाई अलिकति पनि चोट नलागोस्। उहाँहरूलाई चोट लाग्यो भने दुख्न चाहिँ यहाँ दुख्नेछ, त्यसैले अलिकति पनि चोट नलागोस्। म कसैलाई छेडखानी गर्न यहाँ आएको होइन, तर मेरो प्यारो चितवनलाई चित्त दुख्न गर्ने बोल्ने मान्छेहरूका लागि खबरदार भन्न चाहन्छु। चितवनका जनतालाई अपमान गरेर बोल्न चाहने दुलोमा लुकेकाहरूलाई खबरदार भन्न चाहन्छु। खबरदार, खबरदार मेरा चितवनवासीका विरुद्धमा एक शब्द बिख ओकल्यो भने खबरदार यति के भन्न सक्दछु। चितवनवासीको रक्षाका लागि चितवनको छोरो खडा भएर अब यो अगाडि उभिएको छ। खबरदार चितवनवासीका लागि अपमानित गर्ने शब्द कसैले बोलोस्, म खबरदार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचन एउटा प्रतिस्पर्धा पनि हो, तर यो प्रतिस्पर्धामा स्वच्छ ढङ्गले स्वस्थ ढङ्गले आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबै राजनीतिक दललाई म धन्यवाद दिन चाहन्छु। हो, निर्वाचन हो, निर्वाचनका बेलामा प्रचार प्रसारमा हल्का धक्कामुक्की हुन्छ, हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। अघिल्लो पटक निर्वाचन लड्दा पनि र यस पटक निर्वाचन लड्दा पनि हामीले कुनै पनि उम्मेद्वारका विषयमा गलत कुरा बोलेका छैनौँ, हामीले सम्मान दिएका छौँ। र अहिले पनि जति पनि प्रतिस्पर्धी उम्मेद्वारहरू हुनुहुन्छ, ठुला राजनीतिक दलका, साना राजनीतिक दलका, स्वतन्त्र उम्मेद्वारहरू, सम्पूर्ण सँगै उठ्नुभएका उम्मेद्वारहरूप्रति मेरो सम्मान र उहाँहरूप्रति म आदर भाव व्यक्त गर्न चाहन्छु। निर्वाचनका क्रममा छन्, विभिन्न आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्, सार्वजनिक अभिव्यक्तिहरू कति अभिव्यक्तिहरू त सुन्न नसक्ने छन्, कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलोजको शैलीमा उत्रिएका छन्। ती सबैको लागि केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो, तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उसले यसो भन्यो भन्नुभएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन्, मैले भनेको थिएँ। आज ती सबै गाली गलोज, ती सबै आरोप प्रत्यारोप, ती व्यक्तिगत तहमा गएका निकृष्ट अभिव्यक्तिहरू सबै कुराको जवाब चितवनले एक मुष्ट दिएको छ, स्वस्तिक छाप लगाएर। मेरो त उहाँहरूलाई फुलको माला छ, फुलको थुङ्गा छ, नमस्कार छ। म प्रतिद्वन्द्वीहरूलाई माया गर्न चाहने मान्छे हुँ, उहाँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न चाहने मान्छे हुँ। हो, यो बिचमा हाम्रा केही कमी कमजोरीहरू भयो होला, आफ्ना केही कमजोरीहरू भयो होला, हाम्रा समर्थकहरू, हामीलाई माया गर्ने दर्शकहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू, हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै उहाँहरूलाई चोट पुर्याउनु भएको रहेछ र हामीलाई समर्थन गर्नुहुनेहरूबाट यदि विपक्षी दल र उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी सच्चिएर जानेछौँ। हामी नयाँ राजनीतिक दल हौँ। हो, केही राजनीतिक संस्कारहरू हामीले सिक्नु नै छ, सिक्दै जाने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। मैले सुनेको छु सामाजिक सञ्जालमा हाम्रा विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रने होइनन्। हो, आक्रोशित जरुर भएका छन्, आफ्नो नेता बचाउन अलिअलि गाली खानु पर्यो होला, त्यसकारणले त्यसका लागि चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा नयाँ यात्रा सँगै तय गरेका हौँ। यो राजनीतिक यात्रामा हामी हिँडिरहँदा अनेक बाधा अवधानहरू आउँदैछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए। यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको डिलबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् र चितवनवासी र मेरो जस्तो नाता होस् त यस्तो, सम्बन्ध होस् त यस्तो, तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सधैँ भन्नुभयो, बाबु नआत्तिय, खुट्टा डह्रो टेक, हामी छौँ। हामीले मान्यौँ, खुट्टा डह्रो टेक्यौँ, जसको परिणाम आज यो देशकै अर्को सर्वाधिक मतान्तरले हामी विजय भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा हामीलाई भोट दिनुहुने मात्र होइन, हामीलाई भोट हाल्न नपाउनु भएकाहरूलाई पनि यो विजय उत्सवमा उहाँहरूको जित हो भन्न चाहन्छु, उहाँहरूको हार होइन। जुनसुकै राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेदवारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवन दुई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्ष दलका नेताहरूलाई, उम्मेदवारहरूलाई भोट हाल्नुहुनेहरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। म तपाईँहरू सबैको नेता हुन चाहन्छु, आफूलाई भोट हाल्नेको मात्र होइन, सबैजनाको हुन चाहन्छु। भोट हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकासमा लाग्ने प्रण गर्न चाहन्छु। यस अगाडि निर्वाचित हुँदाखेरि पनि भनेको थिएँ कि दुर्गम पहिला, तुलनात्मक रूपमा गत निर्वाचनमा इच्छा कामनाबाट कम मत आएको थियो र त्यतिखेरै मैले भनेको थिएँ कि मेरो प्राथमिकता इच्छा कामना हो। अहिले पनि म भन्छु मेरो प्राथमिकता इच्छा कामना नै हो। यसलाई अन्य नगरहरूले अन्यथा लिन नलिने होला, किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन्। बत्ती आउँदैन, पानीको राम्रो व्यवस्था छैन, विद्यालयहरू राम्रा छैनन्, उपचार राम्रो हुँदैन। यो मेरो प्राथमिकता हो। समानुपातिक रूपमा आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु। कहाँको हिसाब गर्ने छैन, कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु। चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। चितवनका महिलाको सुरक्षाका लागि विशेष सेल खडा हुनेछ। हामीले चाहेको भए चुनावको दौरानमा नै जुगेडीको पानीलाई अगाडि ल्याउन सक्थ्यौँ, तर कसैले चुनावी एजेन्डा नबनोस् भनेर हामीले काम जानाजान रोकेका हौँ। अबको 100 दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। अन्य विभिन्न विकास आयोजनाहरू कसरी गर्ने भन्ने कुराको बाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ। तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ। त्यो सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागिता हुनेछ। ती टोलसम्म सहभागी हुँदा तपाईँ जुनसुकै राजनीतिक दलको आस्था राख्ने हुनुहोस्, हामीलाई सरकार हुने छैन। तपाईँ आफ्नो ठाउँलाई माया गर्ने इमान्दार मान्छे हुनुहुन्छ भने आउनुहोस्, सँगै मिलेर चितवनको विकासमा एकजुट हौँ, हामी सँगै मिलेर विकासमा काम गर्नेछौँ। कुनै पनि प्रतिपक्षी विपक्षी दलहरूसँग हाम्रो कुनै पनि मनमुटाव छैन। चुनावी मैदानमा हामी प्रतिस्पर्धामा उत्रियौँ होला, तर चुनावमा जति ठुलो प्रतिस्पर्धी भयौँ, चुनाव पछाडि विकासमा त्यति ठुलो मित्र हुन सक्ने छाती बोकेर म चितवन आउनेछु। म सँगै उभिएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, सँगै मिलेर चितवनलाई यो देशको सबैभन्दा राम्रो सहर, यो देशको सबैभन्दा राम्रो ठाउँ कसरी बनाउन सकिन्छ, सबैभन्दा उत्कृष्ट ठाउँ कसरी बनाउन सकिन्छ त्यसमा लागौँ। जोडिएका जिल्लाहरूसँग समन्वय गरेर यहाँको आवश्यकतालाई ध्यान दिएर हामी मिलेर काम गर्नेछौँ। यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी सानो जिम्मेवारी होइन। आज यो टन्टलापुर घाममा आफ्नो तालु सेकाएर पोल्ने यो घाममा तपाईँ आशा र अपेक्षाको नजरले हेरिरहनु भएको छ। यो आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला, यही आँखाले हेरिरहनु होला। तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ, किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि संसारसँग नझुकिकन अगाडि बढ्ने आँट र साहस मिलेको छ। यही आँखाले हेरिरहनु होला। हाम्रा चाहना र अपेक्षाहरू ठुला छन्, हाम्रो स्रोत र साधन कम छ, तर दिन रातमा पनि यहाँको विकासका लागि, यहाँको जनजीवन सुधार्नको निमित्त हामी मरिमेटेर काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो वर्ष योजना बनाउने वर्ष हुनेछ। यो वर्ष विकासका लागि मूल्याङ्कन नगरिदिनु होला। सिङ्गो वर्ष म यहाँको जनप्रतिनिधिका हिसाबले आफ्नो निर्वाचन क्षेत्रको विकासको योजनाको खाका कोर्नमा लगाउनेछु। देशमा रहेका, विदेशमा रहेका सम्पूर्ण चितवनवासीलाई म एक ठाउँमा आउन आह्वान गर्न चाहन्छु। आउनुहोस्, चितवनको विकासमा हातेमालो गरौँ। चितवनले विकासै गरेन म भन्दिनँ, म सबैलाई धन्यवाद दिन चाहन्छु। चितवनले तुलनात्मक रूपमा राम्रो काम गरेको छ, तर यो पर्याप्त छैन। यो हुलमा सँगसँगै हिँडे जस्तो मात्रै हो, तर यति धेरै सम्भावना बोकेको चितवनलाई हामी अझै नमुना बनाउन सक्छौँ। यसका लागि सम्पूर्ण पक्षसँग हातोमालो गर्दै यसको सर्वाङ्गीण विकासको निमित्त, यसको दूरगामी योजनाहरूका निमित्त हामी काम गर्नेछौँ। यो वर्ष पानी आएन, बाटो बनेन, अस्पताल बनेन अथवा यस्ता किसिमका कुराहरूमा अलिकति कम अल्झाइदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने यो सिँगै वर्ष चितवनको खाका कोर्ने वर्षका रूपमा मैले छुट्याएको छु। यो वर्ष योजना बनाउन दिनुहोला। त्यो योजनामा तपाईँलाई सहभागी गराउनेछौँ। त्यो सम्पूर्ण योजनामा तपाईँलाई सहभागी गराउनेछौँ र सकेसम्म तीनवटै क्षेत्रलाई एक ठाउँमा राखेर, एकै ठाउँमा बसेर कुन पार्टी, यो पार्टी, त्यो पार्टी, यो दल, ऊ दल नभनी सिङ्गो चितवनलाई एउटा बल प्रदान गर्नको निमित्त हामी त्यस्ता योजनामा बस्नेछौँ। मलाई विश्वास छ, सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन्। कुनै राजनीतिक दल हाम्रो दुश्मन होइन, बरु सबै राजनीतिक दलको एउटै दुश्मन छ। सबै राजनीतिक दलको दुश्मन भ्रष्टाचार हो। सबै राजनीतिक दलको दुश्मन, सबै राजनीतिक दलको दुश्मन बेरोजगारी हो, अशिक्षा हो, अन्धकार हो। सबै राजनीतिक दल मिलेर यो अन्धकार, यो अशिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई अब यो जात्रा गर्दै घुम्दै जान रहर त छ, तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ। त्यो भारी उचाल्नु छ। त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन। आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु। म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु। म ओर्लिएर घोडा घर घरमा जान अलि सकिनछु भने मलाई क्षमा गर्नुहोला। चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु। म गाडीको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु। तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन। म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन, आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु। त्यसैले म यो 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउला त्यो मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ। त्यही नै तपाईँको नेताको उपस्थिति मान्नुहोला। हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन्, त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु। हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु। हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला। म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु। व्यक्तिका रूपमा त चार गडा सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ। भ्याएसम्म त्यहाँ पनि पुग्नेछु, तर जन्मदिवस, एनिभर्सरी, विवाह उत्सव अथवा विभिन्न दुःख सुखका मोडमा म एक झोला फलफुल बोकेर आइनछु भने पनि मलाई क्षमा गरिदिनु होला, किनकि चितवनको विकासको योजना बनाउन म व्यस्त हुनेछु। त्यसैले मलाई त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीँबाट आह्वान गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो पार्टी हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नुहुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो, हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। हामीले तपाईँलाई आफ्नो मानेका छौँ। दुःखमा तपाईँले साथ दिनुभएको छ, तपाईँले दुःखमा साथ मात्र दिनुभएको छैन, तपाईँले एउटा अभियान छेड्नु भएको छ। यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार, तपाईँले अपेक्षा गरे अनुसार यो 5 वर्षमा एउटा सबैभन्दा ठुलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, कृपया तयार रहनुहोला, किनकि अब घन्टी चिन्ह तपाईँका लागि तयार हुँदैछ। वडा वडामा तयार हुनुहोला, पालिका पालिकामा तयार हुनुहोला। नेतृत्व सक्षम भएन भने, अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो। म यहाँ 101 जनप्रतिनिधिहरू देखिरहेको छु। यही हुलमा कैयौँ सक्षम व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ गुनासो गरेर होइन, अगाडि बढ्ने हो। तपाईँ आँट गर्नुहोस्, घन्टी हामीसँग छ, बजाउँदै अगाडि बढ्नुहोला। हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ। तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ। उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गुण जुन त लगाउनु भएको छ, यो गुण इतिहासले बिर्सने छैन। यसपटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो। यसभन्दा अगाडि नै तपाईँले मतान्तरबाट जिताउनु भएको सर्वाधिक मेरा कारणले जति क्षति हुन गयो, म फेरि पनि क्षमा चाहन्छु। केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला। मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च, मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउने छु। म यो बाचा फेरि पनि गर्न चाहन्छु। यस कारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पुरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट, यो निलो तरङ्ग लेखनमा चितवनले जुन भूमिका निर्वाह गरेको छ, यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछन्। के बुढा, के वृद्ध, के बालबालिका, सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला, कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन, हुर्कँदै गएको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो फुललाई आफूले माया गर्ने, आफूलाई मन परेको, आफूले आस्था गरेको भगवानका अगाडि राखिदिनु होला। हामी त्यसलाई आफ्नो मार्गदर्शक मानेर, स्रोता मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न। तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ। अब तपाईँले भन्न लागि केही पनि राख्नु भएको छैन। बस यही चाहना छ, यही सपना छ, यही कामना छ कि कुनै जमाना थियो एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो पदार्थे। एउटा यो जमाना आयो, एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घडा राखेर फुल दिने चलन आएको छ। म यसको निरन्तरताको कामना गर्दछु। म यसको निरन्तरताको कामना गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन, देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ, देशको सच्चा सपुत बन्न सकौँ, भ्रष्टहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना। अन्त्यमा विदेशमा पसिना बगाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौँला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको यो साथ, यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ, हामी छोड्दैनौँ, निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ। यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत, अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु। सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु। त्यो चाहिँ चितवनवासीको सम्मानको लागि, त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुई सिफ्टमा काम गर्नको लागि हुनेछ। त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने सङ्केत हुनेछ। र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा निर्वाचनलाई सौहार्दपूर्ण सञ्चालन गरी अहिलेसम्म आइपुग्दा जुन तदारुकता देखाउनु भयो सम्मानित निर्वाचन आयोग, चितवनका निर्वाचन कार्यालयका प्रमुखज्यूहरू, पदाधिकारीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सदस्यहरूलाई जसको अहोरात्र मेहनतले आज हामीले आफ्नै अघिल्लो रेकर्डलाई तोड्न सक्यौँ। धन्यवाद चितवन राजसोपा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सम्पूर्ण घन्टी वाहकलाई धन्यवाद, सम्पूर्ण सङ्घ संस्थाहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। नागरिक समाज सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न सामाजिक अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु। प्रशासन, प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु। जति पनि भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै तनहुवासी सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बारावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हरेक पेसा र व्यवसायमा रहेर हामीलाई माया गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई, जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु हुने अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। तपाईँहरूका कारणले आज मुलुकले एउटा परिवर्तनको जबरजस्त घन्टी बजाउन पाएको छ। यो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूप्रति मेरो आस्था, मेरो विश्वास र मेरो धन्यवाद छ। र यो चुनावी माहौलमा र त्यस अगाडि विभिन्न दलबाट हामीलाई विश्वास गरी हामीसँग सहयात्रा गर्न जोडिनुभएका सबै साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि बाचा गर्न चाहन्छु, आउने वर्ष हुनेछ र बाँकी 4 वर्ष हामी आफ्ना तर्फबाट अहोरात्र मेहनत गरेर यो ठाउँलाई नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ निरन्तर चलिरहोस्। आउने 5 वर्ष हामी सङ्गठन विस्तारको कार्यलाई अगाडि बढाउनेछौँ। चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नुपर्नेछ भनेर। अबको भोट यसै गरी हाल्नुहोला। आउने निर्वाचनमा भोट कसरी हाल्ने र आफ्ना नेतालाई, घन्टीवाहकलाई कसरी जिताउने भन्ने कुरा कसैलाई प्रश्न भए चितवनको यसपटकको निर्वाचनलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म यहीबाट। यो माया, यो सद्भाव कायम रहोस्। फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु। कृपया जानु अगाडि सम्पूर्ण साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई यो ठाउँको फोहोर सफा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। फोहोर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र जाँदाखेरि धेरै हुल नगरिदिनु होला, किनभने हामीलाई हेर्नको निमित्त अनेक बुवा आमा, महिला दिदीबहिनीहरू र बालबालिका समेत आउनुभएको हुनाले तपाईँहरू जहाँ बसिनु भएको छ त्यहीँ उभिदिनु होला, ठेलमठेल नगरिदिनु होला। तपाईँले ठेलिदिँदाखेरि कसैलाई चोटपटक लाग्यो भने सबभन्दा बढी मलाई दुख्नेछ, त्यसैले मलाई नदुखाइदिन अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, कयौँ राजनीतिक दलहरूले हाम्रा साथीहरूले समर्थन गरेका कारणले, अरूलाई गाली गरेका कारणले अप्ठ्यारो पर्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ, अरूको नराम्रो नगरौँ। हामी राम्रो भए भइहाल्यो हामीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ। हामीलाई माया गर्नुहुन्छ भने अरूको सकेसम्म नराम्रो, गलत र अपशब्दहरू त प्रयोग गर्दै नगर्नु होला, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन्, टक्क फुल हालिदिने, त्यही भए पर्याप्त भइहाल्छ। किनकि चितवन।
मत माग्न आएका छैनौँ है, मत थपिदिनु होला भनेको भने जसरी थपिदिनु भयो। यही मञ्चबाट मैले भनेको थिएँ मत संरक्षण गरिदिनु होला भनेको। आजको रुट हुनेछ जिल्ला प्रहरी कार्यालय अगाडिबाट बाइपास हुँदै बसेनी बजार, बसेनी बजारबाट भोजार,